पूजा कतिमा पढ्ने हो? पूजा सायद 10मा होला। 10मा पढ्छौ, 10मा हो सायद, होइन, 10मै हो। मिनी, म त 11मा हो अहिले। म 11मा पढ्छु। सुजन, तिमी आऊ न हौ, आऊ। बोल्नुहुन्न हजुर, म बोलिरहेको छु। एज, मेरो उमेर 17, 17, 17। आँखें तेरी कितनी हसीं। यस्तो बडा छ्यातेको जस्तै छ त। ए हो र? ए हस् हस्, भइहाल्छ नि। खतरा खतरा। कुन सब्जेक्ट हो नि? HM हो। पूजासँग बोल्नुहुन्न भनेको होइन, पूजासँग किन नबोल्ने र? बोल्छु नि, बोलचाल भइरहन्छ हाम्रो, बोलिरहन्छौँ जे होस्। के हो के छ्या, मेसेज नपढ्ने? होइन होइन, पढिरहेको छु, पढिरहेको छु। हाई मिस, नास्ता भयो मिस? नास्ता भएको छैन हजुर।
साथी भनेको यस्तो हुन्छ, हातमा हात, काँधमा काँध। बुझिस् नि, हर दुःख पर्दा, हर घडीमा, हर बखतमा खडा होस्। बिहान बेलुकी साथी बनाइसकेपछि बिहान बेलुकी साथीको नि अलिकति नि उ गर्नुपर्छ कि म कस्तो छु भनेर। साथीको ख्याल राख्छन्।
रिना,
जो साथीले माया गर्छ त्यो
त तैँले जस्तै माया खुब गर्थे के, एकचोटि पैसा माग्यो, ब्लक गरेर गयो। राति 12 बजे म ब्याङ्कमा पैसा निकाल्न जान सक्छु भन त? भोलिपल्ट पैसा निकालेर लिएर आएँ।
केटा मान्छे किन पैसा पछि लाग्छन् के?
सुन्न, सुन्न, अनि भोलिपल्ट हेर्छु त म्यासेज गर्छु भनेको त ब्लक गरेको। त्यसपछि म विदेश गएँ। अनि विदेश गएपछि उसबाट अर्को टिकटक खोलेको थिएँ मैले, त्यो टिकटकबाट रुत्दै रुत्दै रुत्दै
यो सब यिनीहरू कस्तो रहेछन् भने यिनीहरू पैसाको लागि माया गर्दो रहेछन् कि जस्तो लाग्यो कि मलाई।
त्यसपछि मैले लाइभ खोलेँ। है, सुन्न,
पैसा माग्यो भने उत्तल टुडी खोटी लाएर देखाइदिएस्।
सुन्न, सुन्न, मैले तँलाई लाइभ खोल्न
साथी भनेर मात्रै बोलेको, त्यो हामीलाई नजा, त्यो मान्छे ठिक छैन, ए बहिनी नजा बहिनी ठिक छैन भनेर मैले यसलाई अस्ति नै पनि सम्झाएको। यसलाई मैले कति सम्झाएँ यो केटीलाई मैले, बुझिस् नि? यो कस्ती छ भने मैले चिनेछु कि, यो कस्ती छ भने मैले चिनेछु कि, राम्ररी चिनेछु यसलाई मैले। अझ मलाई भन्दैछ, तपाईँले मलाई गाली गर्छु म, किन गाली नगर्ने? तिमीलाई जब मैले नजा भन्दाखेरि तिमीले नबोल, यो मान्छे ठिक छैन, यो मान्छेले दुनियाँसित बोल्छ, यो मान्छे ठिक छैन, म त्यसलाई गाली गर्छु मजाले, मेरो साथी हो, म गाली गर्छु। तर त्यो मान्छे तिमीहरू नजाऊ। तपाईँ किन जानुहुन्छ नि? तपाईँको बुढा हो र भन्छ। अब मेरो बुढा हो भने मैले।
अनि मैले भनिदिएँ नि त, रिनाको बुढा हो त्यो भनिदिएँ त मैले।
त्यसलाई के भन्नु? हो त नि, तेरो को हो भन, तेरो पहिला को हो र? त्यसलाई किन चाहियो? जब मैले त्यसलाई नजा, त्यो मान्छे तिमी नजा, त्यो मान्छे ठिक छैन, त्यो मान्छेको पासमा नजाऊ, कोही गतिलो छँदै छैन भनेर मैले तिमीलाई जोगाउनको लागि गरिरहेको छु। यो मान्छे कस्तो छ भने मलाई थाहा छ कि दुनियाँलाई त्यस्तै गरेर बोल्छ, उ गर्छ, होइन, मान्छे ठिक छैन भन्दा।
किन हुरुक्क भएको त रिना बेबी अरे?
के रे?
किन हुरुक्क भएको त गरे रिना बेबी अरे?
मलाई आज कस्तो रिस उठाएको छ, किन आज मलाई सबैसित आज किन होइन कि त्यस्तो म त कस्तो लागिरहेको छ नि।
त्यही भएर त हामीले तँलाई रिस उठाइदिइराखेका छौँ त नि।
थपिन आयो कि यार, ल्याक गाँडा भन्दा थप गाँडा धेरै आउने कि।
त्यही भएर त तेरो आनी बानी सबै थाहा छ क्या मलाई, तेरो आन्द्रा भुँडी सबै थाहा छ, त्यही भएर रिस
मैले फेरि गल्ती गर्दैन, गल्ती गरेँ भने मैले होइन, सबै दिदीबहिनीलाई जस्तो मेरो इज्जत हो, म बोल्छु, हाँस्छु होइन, हामीलाई पनि लाउन खाना केही कमी छैन, सबैको इज्जत हो होइन, सबैको इज्जत हो। तिमीले मलाई कति गर्यो, कस्तो गर्यो, म एक शब्द पनि कहिले पनि बोलेन। एक दिन सानोले रन्डी किन आई भनेर विकासलाई भन्दा तै होलिस्, तेरो मैले के हो त नि, कसैले केही भनेन।
तिमीले नभन् क्या, मैले त केही
त्यो त हाम्रो साथी हो नि, हामी त त्यस्तो भने नि मिलिन्छ भने नि बल्ल खाइ भन्छन्।
केही कुरा गर्थे, गर्दैन थियो नि होइन।
हामी होइन, जब त्यो पनि मेरो साथी हो, त्यसलाई मैले राम्ररी चिनेकी छु। जब त्यसले भनेको कुरा नमान्दाखेरि त्यसलाई मैले भन्न पाइएन, राम्ररी भन्न पाइएन। त्यो गरेर किन चम्किने? इनबक्समा आइज रे, इनबक्समा बोलम जाम न, हिँड कान्छा रे, कान्छा रे, अझ कान्छा तिम्रो को हो भन्छ अझ। मैले न त त्यो मान्छे ठिक छैन भनेको छु म, त्यो मान्छे ठिकै छैन।
ओ, यहाँ विकास भाइ खोज्दै आखा नि एउटा बहिनी, कुन चाहिँ भाइ हो कि बहिनी हो? विकासलाई खोज्दै आखा।
खै?
ओ, तल हेर न, विकास भाइ खै रे।
यी यहाँ छ, यी यहाँ छ, आऊ यहाँ माथि आऊ त देखाइदिन्छु।
झन्डै चिया नखाएर निक्लेन,
आऊ यहाँ आऊ, यी यहाँ छ, आऊ आऊ यहाँ विकास भाइ कहाँ छ? यी यहाँ छ, आऊ माथि आऊ त।
झन्डै चिया नखाएर निक्लेन।
हो त नि रिस उठ्यो यार। अहिले यहाँ विकासको चल्ते पनि झगडा गरे आज एउटासित, विकासले उहाँ कमेन्ट गर्ने लास्टमा मेरै खाल्टो खन्छन्। मैले झन् कति राम्ररी विकास के मेरो भाइ हो भनेर भन्दाखेरि त्यसले हिजो कति भन्यो स्या कान्छीको लाइफमा थाहा छ नि साला। अनि मेरै खाल्टो खन्छ, जसको लागि म लडेँ नि जेसुकै भए पनि गर्दैन मेरै खाल्टो खन्छ। विकास भाइ कहाँ छ? हामीले ठेक्काले चाहिँ विकासको फोन नम्बर गरेर नि जाऊ,
उसको बुढीलाई सोध भन क्या।
उसको बुढीलाई गएर सोध जाऊ, आशालाई गएर। हाम्रो न बाउतिर न आमातिरको। हेलो
मसँग रिसायो विकास, अब तान्दैन रे।
हजुर।
नताने न त त्यो जाँठाले नतानेर के गर्छ र? पाकिस्तानको लाइफमा जाम्ला, बङ्गालीको लाइफमा जाम्ला,
ऊ अर्कीले फेरि बङ्गालीको लाइफमा जाउला भन्नु लागेको थियो त्यो माटो।
बङ्गालीको लाइफमा जाम्ला। पाकिस्तान ए त्यस्ता मुलाहरू एउटाले छोडेर गयो भनेर साला संसारै मरेछ र?
किन हौ, किन मलाई गाली गर्नु तपाईँले?
राजा मर राजाको राजगद्दी खाली भयो भएछैन नि, भोरेको छ नि। यस्ता मुलाहरूले धम्की दिएर डराउने गाडी।
ज्याम्बुतेलको लाइफ छ नि गङ्गालाई यसलाई तान्दैन भने तेरो लाइफ आउने
स्वास्नी के भन्छ रे, सौताको रिसले पोइको काखामा मुतिनी गाडी, मुतेर किन हल्लाएको मान टेकाएको जाँठाहरू मुत्दै हिँड्दै गर्छन् तर हल्लाउँदै।
तर मन त रुन्छ है, 4-4 वर्षसम्म बोलेर हाँसेर दुःख सुख बिताउनु कति रुन मन लाग्छ क्या, रुन त नि अब रुन मन लाग्यो के हाल्ने।
तेरो पोइको कति नाप्दैछ रडी, रुन मात्रै कामेको त रो 4-4 वर्ष अरे। त्यसले जब कदर होइन, यता सुन्न, उसले पनि माया गरेर तडपेको छ भनेपछि अत नि आफूले पनि उसले पनि केही गुण लगाओस्, अत नि मलाई केही दुःख पर्दा मलाई यी मान्छेले सहयोग गर्यो, मैले यस्तो गर्दा बल्ल पो हुन्छ र। जाँठाले दुनियाँसित बोल्दै हिँड्दै गर्ने त पैसा माग्ने त्यो तेरो माया हो तेरो त।
तर लाइभमा आएर सुन्न, लाइभमा आएर कसरी भने कि त्यो आइमेले लाइभमा आउन फुर्सद हुने सुरु सुरुमा मात्रै रहेछ, अनि फोन गर्ने सताउने दिदी लास्टचोटि पुरानो हुँदै गइसकेपछि त फोन त परिजाओस् म्यासेज पनि नगर्ने रहेछन्। अनि यस्तो यतातिर लाइभमा आउन उ भएको रहेछ त, अनि कहाँबाट फोन उठ्छ त भने कि त्यो आइमेले फुत्तै झरी, अनि त्यो पनि फुत्तै झऱ्यो। अनि मैले झ्याप्पै लाइक काटेर यता आएर फोन आने, कतिचोटि फोन आने, राति थियो 8-9 बजे थियो, कति फोन आने, 3 दिन 4 दिनसम्म फोन आने, भोइस पठाए हेर्दै हेरेन के। अनि हो कि होइन साँच्चै भन, अनि नत्र यति हो भने म तँभन्दा टाढै हुन्छु।
जो मान्छेले कुरा भित्र लुकाउँछ ऊ हुन्छ नि एकदम बाहिरबाट सोझो भित्रबाट बाहिरबाट एकदम सोझो भित्रबाट बाटो हुन्छ नि, त्यो मान्छे बहुत डेन्जर हुन्छ नि। त्यहाँ जो मान्छेले पाङपुङ भन्छ नि त्यसको मनमा पाप हुन्न।
त्यही त नि। अनि मैले यस्तो सोचेँ, अनि पछि अनि
एउटा लाज छैन राँडी फुडी आइमी उल्टै हेर्न पर्ने हो, त्यो थुत्रो मात्र लिएर हुन्छ र?
कति रोएँ आम्मा, थाहा छ तँलाई?
त किन मरिन्छ त्यसको भन्दा? तँ पनि बोल्दै हिँड्दै गर दुनियाँ छोड्न, त्यस्ता नामै नले। त्यसले अर्को आइडी बनाएर सुनिरहेको छ होला, उसलाई के लाग्छ भने ओहो यो त म बिना बस्नै सकेको छैन, यो म बिना रहनै सके।
मनले मान्दैन नि त, कसम मनले ढाँटे होइन, मनले मान्दैन के।
तँलाई सुरु सुरुमा तँलाई दुःख परेको बेलामा, तेरो तँलाई टेन्सन भएको बेलामा त्यसले तँलाई
आफ्नो अर्कालाई बिर्स्यो भने तैँले किन लेखेको त्यस्तो त्यसो अर्काले किन रिसाउँछ?
हत्यारी मा टोक्ने, तिमीले कुरै बुझेको छैन यार। म त त्यसलाई त गाली गर्छु, दुनियाँसित बोल्दै जान्छु, म दुनियाँलाई गाली गर्छु त्यसलाई म गाली गर न त, गाली तिमीले पनि गाली गर न, गाली गर न त, हिम्मत छ भने
त्यो आइमै कोही पनि किन रिसाउँछ त? आफूलाई माया गर्दो रहेछ त, अनि अर्काले किन माया गर्छस् भन्छस् त?
गर्दैन म त, गर्दैन म त,
गाली गर न।
होइन, उसलाई 4 वर्ष बोल्दा क्या माया लाग्यो, तँलाई झन् 1.5 वर्ष भयो माया लाग्यो, तँलाई त 1.5 वर्षको त माया लाग्दैन, उसलाई 4 वर्षको माया लाग्दैन?
गर्दैन।
हत्तेरी मा टोक्ने मा टोक्ने के भन्ने होला नि। अरे म बोलेछु भने तिमीलाई थाहा छ अहिले बलक हान्ने भनेर सुन्थ्यो, त्यो नामै नल्यायो कि अब छोडिदियो कि गयो, रात गई बात गई भयो छोडिदे।
आया छैन त
तर मेरो उसबाट सबैबाट हटिसक्यो, यो मनबाट कति पनि हटेर के।
उसलाई अब के लाग्छ भने उसलाई ए म पनि बाँच्न सक्दिनँ, अब न त उसित जान्छस् न तँलाई उसले लैजान्छ न त उसित जान्छस्।
अहिले फेरि विकासको लाइफमा के अरे उसको लाइफमा गयो।